अवसरमा यो कार्यक्रमको जुन आयोजना गरेर एउटा आफ्नो परम्परालाई म कायम गर्नुभएको छ। सर्वप्रथम त म यो आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कृष्ण प्रसाद सर, आदरणीय यहाँको सर्जक पनि हुनुहुन्छ र सम्मानित हाम्रा बुवा आमा, अत्यन्त वयोवृद्ध बुवा आमा, त्यसपछि हाम्रा विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण तपाईँ आदरणीय साहित्यिक महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। सबभन्दा गाह्रो चाहिँ के हुन्छ भन्दा कार्यक्रमको अन्तिममा पुगिसकेपछि यो अधैर्यता यति बढ्छ कि यो प्रमुख अतिथिले चाहिँ कति बोल्छ, यसले छोटो बोलेदेखि छिटो जान पाइन्थ्यो, लामो बोल्यो भने चाहिँ फेरि यसको यो समय पाबन्दीले चाहिँ यो अधैर्यतालाई बढाउँदो रहेछ। मलाई धेरै ठाउँमा म आफूले पनि अनुभव गर्छु, बोध गरेको छु र तपाईँलाई पनि यही लागिरहेको छ।
स्पिड आउने भएको बेला भयो, स्पिड आउने भएको बेला भयो कि
त्यसले गर्दाखेरि यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो पत्र पत्रिकाहरूमा, साप्ताहिक पत्रिकाहरूमा विशेष गरेर दैनिक पत्रिकाहरूमा यो यति अक्षर बराबरको चाहिँ तपाईँले रचना गरेर पठाउनु होला भन्छ।
के भन्छ, स्पिड आएको। शब्द।
म यहाँ गइहालेँ, हाम्रो तेजविलास सर, उहाँले मेरा 22-23वटा चाहिँ समीक्षा सङ्ग्रहहरूलाई सम्पादन गरेर एउटा किताब पनि निकाल्नु भएको छ, तपाईँहरूको बिचमा नै होला कतिपय, र दोस्रो संस्करण पनि तयारीमा छ। उहाँ समालोचक हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले समालोचना दिएर गएको। उहाँले समालोचना लेख्नुभयो भने अब 8-10 पेज तपाईँको कमले 2000, 2200, 2500 वर्ड पनि लेख्नुहुन्छ, तर पत्रिकाले कहिलेकाहीँ तपाईँको 800 शब्दमा चाहिँ पाबन्दीहरू लगाइदिन्छ र 800 शब्दभित्र उहाँ लेख्नुपर्ने हुन्छ। धेरै उहाँका छोटा समीक्षाहरू छ त्यो समय पाबन्दीभित्र, त्यसले गर्दाखेरि मलाई पनि यति बेला समय पाबन्दी छ र मैले सकेसम्म छोटो बनाएर तपाईँहरूको बिचमा आफ्नो भनाइहरू राख्ने चाहिँ म जमर्को गर्छु। र मलाई चाहिँ के अलिकति आशा गरेको थिएँ भने एउटा कुरो त म के भनिहाल्छु भने यो इच्छाकामना साहित्य प्रवाहसँगको मेरो यो अन्तर्य एउटा सम्बन्ध चाहिँ छ। योभन्दा अगाडि पनि थुप्रै कार्यक्रमहरूमा म आउने गरेको थिएँ। अब यसको निरन्तरता अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले एउटा आत्मीयताले मलाई प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गराउनु भएको छ। यो मलाई चाहिँ के छ भन्दा मेरो साहित्यिक सिर्जना लगभग 30-35 वर्षको त भयो, किताबका एउटा चाहिँ चाङ पनि बनाएको छ, आफ्नो एउटा कृतिहरू छ, तर प्रमुख अतिथिकै रूपमा पनि बोलाउनु पर्दाखेरि तपाईँहरूले अरू साथीहरूलाई खोज्नु होला है, म त त्यो योग्यतै छैन भनेको थिएँ। तर फेरि हाम्रो तेलविलास सरले चाहिँ असाध्यै त्यो जोड गर्नुभयो अनि यति बेला मैले आफ्नो सबै कामहरू छोडेर अनि आएको छु। यो मानेमा पनि तपाईँहरूको यो आत्मीयता, यो हार्दिकताको लागि म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र योभन्दा अघिल्लोचोटि पोहोर त म आउनु पाइनँ, योभन्दा अघिल्लोचोटि चाहिँ हामीले उतापट्टि हलमा कार्यक्रम गर्दै गर्दाखेरिको उपस्थिति र त्यहाँ सुनेका कविताहरूको त्यो झन्कार देख्दाखेरि चाहिँ मलाई के डर लागेको थियो भने अब म सामान्य एउटा अतिथिको रूपमा आएको भए मैले बोल्नुपर्ने हुन्थेन, एउटा कविता सुनाएर जान्थेँ, मेरो धर्म निर्वाह हुन्थ्यो। आज प्रमुख अतिथिको रूपमा आइसकेपछि कम्तीमा पनि वर्तमान नेपाली साहित्यमा, समकालीन साहित्यमा कविताले बोकेका स्वरहरू र यसको चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा उभिएका कविताहरूको बारेमा बोल्नुपर्छ भन्ने मैले मानसिकता बनाएर आइरहेका थिएँ। र त्यस्तै त्यस्तै कविता आयो भने मलाई त्यो कवितामाथि कसरी चाहिँ समीक्षा गर्ने, त्यो कवितामाथि कसरी टिप्पणी गर्ने बडो गाह्रो लागिरहेको थियो। किन भन्दाखेरि सशक्त कविताहरू सुनेर गएको थिएँ। अझ हामी त बिचमा त भागेँ, सुरेन्द्र देवकोटा र म त तपाईँको बिचमा फोन आएको आइगऱ्यो। मैले तपाईँ 2 बजे 11 बजे कार्यक्रम सकेर म 3 बजे बिरामी आउँछ त्यहाँ जम्मा गरेर राख्नु, म 3 बजे आएर जान्छु भनेको थिएँ। अनि आज चाहिँ के भने नि बिरामी आयो नि भोलि बोलाइदियो, म आज चाहिँ सब प्याक अब इच्छाकामना भने। त्यसले गर्दाखेरि हामी दुईजनालाई भगाएँ। मैले अब साथीहरूसँग त्यो क्षमा नि माग्न पर्थ्यो, क्षमा मागेर जानु पर्थ्यो, तर कार्यक्रमको बिचमा ऊ भाग्दाखेरि चाहिँ त्यो एउटा असभ्यता पनि भयो हुनाले मैले साथीहरूसँग नि गरेन, हामी दुईजना भाग्यौँ, बाटो पनि खाजा खायौँ, बाटोमै उहाँ ऐनापारामा गएर खाजा खायौँ। तर आज चाहिँ मैले पुरै समय दिएर आएको थिएँ। त्यो एउटा जुन यहाँ हाम्रो यो कुरिन्टारमा इच्छाकामना साहित्य प्रवाहले गरेको यो जमर्को, यो माहौल, यो साहित्यिक अभियान छ, त्यो धेरै प्रशंसनीय र सराहनीय छ। र आज पनि मैले धेरै कविताहरू मैले केही अनुहारहरू देखेका छु, जस्तै हाम्रो म्याडमले राम्रा कविता भन्नुहुन्थ्यो, रोहिणी यस त्रिपाठीले राम्रो कविता भन्नुहुन्थ्यो, हाम्रो यहाँ अरू साथीहरू एकराज सरकै राम्रा कविताहरू थिए, उहाँले जुन एउटा जम्मा दुईवटा कविता सुने, दुईवटा कविता सुन्दाखेरि पनि त्यो कविताले लिएर आएको जुन किसिमको त्यो एउटा कविताले बोकेको मर्म, अहिलेको समसामयिक एउटा भाव विचारधारा थियो, त्यो असाध्यै सशक्त रूपमा त थियो। तर आशा गरेको जुन थियो त्यो थियो। मैले चाहिँ यहाँ धेरैले कविता नसुनाउँदाखेरि मलाई पनि त्यो कविता सुनाउन नि रहर चाहिँ हराएँ। किन भन्दाखेरि तपाईँको बस त्यहाँनिर हुन्छ कि जहाँनिर चाहिँ बसको चर्को एउटा निष्कर्ष निस्किन्छ होइन। तपाईँले सशक्त कविता सुनाउनु भयो भने म नि जोरी खोजेर त्यो एउटा हुन्छ नि त कुमजुदाई हुन्छ नि त, त्यो कुमजुदाई गर्नुहुन्थ्यो। तपाईँहरूले कविता नसुनाइदिएपछि तिनवटा कविता भन्नुभएको थियो, म त्यो तिनवटा कविता त सुनाउँदिनँ, एउटा कवितासम्म चाहिँ सुनाउँछु होइन। र फेरि पनि के छ भन्दा यो अभियानमा म निरन्तर जोडिराख्ने एउटा सायद तपाईँहरूले आज यो अहिले दर्ता गर्दै हुनुहुँदो रहेछ। हामीले पनि एउटा आफूफेरी स्रष्टा समाज एउटा संस्था छ हाम्रो, दर्ता गरेको छ। प्रत्येक वर्ष 20,000को पुरस्कार राशिको कार्यक्रम हुन्छ, त्यसलाई दर्ता गरेर पनि चलाएको थियो। अहिले तपाईँहरूको पनि दर्ता अभियानमा रहेछ। अब हुन सक्यो भने म पनि यसको एउटा आजीवन सदस्य, अब तपाईँले शुल्क बनाउनु भयो होला, साधारण सदस्य, आजीवन सदस्य होइन, संरक्षकहरू राख्नु होला। विधान मौलिक भइसकेपछि मलाई भन्नु होला। हाम्रो के अरे सर जनमतको हुनुहुन्छ है, आज जनमतको हुनुहुन्छ, सर समाजको हुनुहुन्छ र हुनुहुन्छ नि, 1000 रुपियाँ चाहिँ हाम्रो आजीवन सदस्य है, आज उहाँ पनि हुनुहुन्छ आज आफूफेरी स्रष्टा समाजको आजीवन सदस्य, म पनि बन्न तयार छु। अर्को कुरो मैले आफ्नो अलिकति कुराहरू यही राखेँ, म लामो लिन चाहन्न। अर्को कुरो के छ भने यहाँ लक्ष्मीप्रसाद देवकोटाको कुरो आउँदै गर्दाखेरि जुन पागल कविताको चर्चा भयो नि, मलाई त्यो पागल कविताले असाध्यै छुन्छ। त्यो किन भन्दाखेरि पागल कवितालाई धेरैले यो लक्ष्मीप्रसाद देवकोटाको मानसिक असन्तुलनसँग जोडिएर लेखिएको विक्षिप्त अवस्थाको कविता हुन्छ। तर मलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले यो सचेत रूपमा एकदम लेखिएको एउटा सशक्त कविता भन्छु यो चाहिँ म चाहिँ। किन भन्दाखेरि त्यो उहाँको त्यो बेलाको समकालीन एउटा देशको परिस्थिति र समाजको त्यो अवस्थालाई लेखेर आफैले आफैलाई व्यङ्ग्य गरेर लेखेको एउटा सचेत कविता हो त्यो। हामीले त्यो कविता पढ्दाखेरि तपाईँको हामी आफै झङ्कृत हुन्छौँ। जस्तो साहित्यमा जस्तो तपाईँको हामीले पढ्दै गर्दाखेरि कृष्णसेन इच्छुकले भन्नुहुन्थ्यो कि कविता पढ्दै गर्दाखेरि एउटा कविताले सिस्नुले जसरी हिर्काएर त्यसले मस्तिष्कमा झङ्कृत बनायो भने त्यो कविता सशक्त कविता हो कि त्यो कविताले मान्छेको मनस्थितिलाई झङ्कार गर्नुपर्छ। जस्तै कुनै कविता पढ्दाखेरि हामीले कुनै एउटा इलेक्ट्रिकको तारलाई छुँदाखेरिको जुन झङ्कार दिन्छौँ नि, त्यो झन्झनाउँछ नि, त्यो हामीलाई त्यो अप्रत्याशित रूपमा जुन झड्का दिन्छ, साहित्यले दिने त्यो झड्का छ नि, त्यो जब झड्का हाम्रो मनस्थितिमा, मानसिकतामा र हाम्रो चाहिँ शरीरमा भएको एउटा शारीरिक सङ्कुचनमा तपाईँको पर्छ नि, एउटा शारीरिक प्रतिक्रिया हामीले व्यक्त गर्छौँ, ती कविताहरू सशक्त कविताहरू हुन्। र लक्ष्मीप्रसाद देवकोटाको पागल कविताको चर्चा गर्दै गर्दाखेरि यो कविता सायद मलाई लाग्छ अन्य कविताहरूभन्दा यो धेरै सशक्त कविता हो लक्ष्मीप्रसाद देवकोटाले जुन पागल लेख्यो। र अर्को कुरो मलाई अलिकति भन्ने मन लाग्यो के भन्दाखेरि अब साहित्यकै चर्चा गर्दाखेरि धेरै साथीहरू कविता लेख्नुहुन्छ, आज नसुनाए पनि मलाई के भन्न मन लाग्यो भने मैले धेरै ठाउँमा अब यो तनहुँमा त मैले भन्छु पनि, तपाईँहरूले कोठामा कविताको कार्यक्रम गर्नुहुन्छ भने नबोलाउनुहोस् भन्छु। म धेरै कार्यक्रममा अनुपस्थिति भयो। अहिले मैले विशेष गरेर मैले 25 वर्ष भयो कविता सङ्ग्रह कविता लेख्न थालेको र कविताको एउटा चाहिँ लेखनको मर्म मसँग छ, म लेखनको एउटा अनुभूति त छ। तर कविता लेख्दै गर्दाखेरि एउटा सभाहरूभित्र कविताका पाठकहरू किन पातलिन्छन्, यो होइन, कविताका पाठकहरू किन किन कम हुँदै गइराखेको छ र हामी कविहरूले एकअर्कालाई कविता सुनाउँदै जाँदाखेरि हाम्रा कविता एउटाले अर्कोलाई नै सुन्दैन कि। जस्तै यहाँ तपाईँहरूले जति धैर्यतापूर्वक यहाँ कवि सुनिराख्नु भएको छ नि, अब यो 4 बजे सायद 4:15 बजे पक्कै पनि अब 10-15 मिनट त हामी धैर्यतापूर्वक यहाँ बस्छौँ। तर पनि के भन्छ कविता सुन्दै गर्दाखेरि र आफ्नो कविता सुनाएर भाग्दै गर्दाखेरि त्यो परिस्थिति जुन कविताले सिर्जना गर्यो त्यो किन चाहिँ अहिले एकदम विकास भइराखेको छ। काठमाडौँमा देख्छु म प्राय एउटाले कविता सुनाउँछ अनि अर्को साथीको कविता सुनाउन पाउँदै ऊ फुत्केर भाग्छ र त्यो मैले पनि अनि त्यो काठमाडौँ जाँदाखेरि एउटा चाहिँ कार्यक्रममा त्यो अवस्था देखेपछि मैले हुर्मतमा कवि गोष्ठी भनेर कविहरूलाई नै एउटा चाहिँ झटरा हानेर लेखाएको थिएँ, हुर्मतमा कवि गोष्ठी। यतिसम्म पनि हामीले अरूको कविता सुन्न धैर्यता गर्दैनौँ, आफ्नो सुनाएपछि अरूको सुन्न पर्दैन भन्ने लाग्थ्यो। र तनहुँमा चाहिँ मैले मलाई कार्यक्रममै नबोला भनिदिन्छु कि कहिलेकाहीँ अतिथि प्रमुख अतिथिले बोलाउँछ, मलाई नराख। कविता भनेको जनताको जनजीवनसँग प्रत्यक्ष सरोकारसँग गाँसिएका कविता हुनुपर्छ। तिमीहरूले एक दिन कविता राख्छौ भने कवि गोष्ठी चाहिँ अब कोठामा नराख।
लगेर जनताको बिचमा राख, धान गोड्दै गर्दाखेरि कविता सुनाऊ, गोडिन्छ अनि एउटा कविता सुनाइन्छ। जनताको जीवनसँग जोडिएपछि जनताले पनि त्यो धान गोड्दै गरेको एउटा किसानले पनि कविता सुन्न बाध्य हुन्छ। अब तपाईँको चाहिँ गहुँ काट्न जाऊँ, गहुँ काट्दै जाँदाखेरि हामी यति साथीहरू गएर चाहिँ तपाईँ किसानको माझमा बसेर गहुँ काट्दै गर्दा एउटा कविले तपाईँको गहुँ गर्ने गरी तपाईँको 20-22 जना त कविले त तपाईँको 20-22 जना किसानलाई कविता सुनाउन सकिन्छ। ओहो, यो कविता भनेको हाम्रो लागि रहेछ भनेर जनताले जब प्रत्यक्ष कविताको अनुभूति गर्छ नि, त्यसपछि कविता जनताको बन्छ, समाजको बन्छ र अनि त्यसपछि कविता को एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्रभाव र कविको सङ्ख्या नि बढ्छ। मैले त्यो धेरै कुराहरू त्यहाँ भन्दैछु। कसले गर्दा हामी परम्परागत छौँ, कविताकै कार्यक्रमहरू गर्दै गर्दाखेरि हामी असाध्यै परम्परागत ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेका हुन्छौँ, कार्यक्रमहरू गरिराखेका हुन्छौँ। त्यसलाई चाहिँ हाम्रो एउटा ऊबाट चाहिँ मुक्त हुन, हाम्रो सीमाभन्दा बाहिर चाहिँ कवितालाई साहित्यिक कार्यक्रमहरूलाई मुक्त गर्न सकिराखेको छैनौँ। हाम्रो सबभन्दा ठुलो कमजोरी हो यो। तपाईँको हाम्रो मात्रै होइन, यो आम रूपमा चाहिँ देशभरिको एउटा चाहिँ साहित्यिक एउटा गोष्ठी कार्यक्रमहरूको चाहिँ यो समस्या हो। र अर्को कुरो मैले के राखेँ भने अब हामी अरूका कृतिहरू पढ्दैनौँ, अरूका कुराहरू सुन्दैनौँ, यो एउटा हाम्रो कमजोरी हो। हामीले पढ्नुपर्छ, सुन्नुपर्छ। अत्यधिक हामी लेख्ने मान्छेहरूले धेरै कुराहरू आफूले लेख्नेभन्दा बढी चाहिँ पढ्ने र तपाईँको चाहिँ त्यसलाई सुन्ने, ग्रहण गर्ने गर्नुपर्छ। किन भन्दा हामीले धेरै कुराहरू पढ्यौँ भने हाम्रो तपाईँको यो विषयवस्तुको फराकिलो हामीले पाउन सक्छौँ। अनि अर्को कुरो के हुन्छ भन्दा हामी आलोचना सहन सक्दैनौँ। सबभन्दा लेखकहरूमा आलोचना सहन सक्दैनौँ। त्यो लेखकहरूमा त झन् तीव्रै छ। हामी अरूलाई विचार दिन्छौँ भन्छौँ, तर हामी अरूको विचार चाहिँ सुन्न सक्दैनौँ कि। त्यसले गर्दाखेरि एकदम कतै न कतै कुनै न कुनै माध्यमबाट एउटाले अर्कोलाई मन नपराएर अथवा अर्कोले अर्कोलाई भनेको कुराहरूबाट चाहिँ मनमा इगो राखेर त्यसको कार्यक्रममा त किन जाने भनेर नआइराखेको हुन्छ कि। त्यसले गर्दाखेरि हामी लेखकहरू अर्काको आलोचना पनि सुन्न सक्दैनौँ। र अर्को कुरो, एकचोटि लेखिसकेपछि त्यसलाई परिष्कार गर्ने कुरामा नै हाम्रो कमजोरी छ। जस्तो अघि सरले एउटा कविता सुनाउनु भयो, मैले अब 5-7 चोटि त्यसलाई परिष्कार गर्नु छ भन्नुभयो भने त्यो एउटा चाहिँ हुन्छ नि तपाईँको एउटा फ्रेम, कविले लेख्ने जुन सुरुको अवस्था हो त्यो फ्रेमै हो। हामी पनि कविता लेख्दाखेरि तपाईँको मेरो एउटा कविता सङ्ग्रह 5 चोटिसम्म तपाईँको परिष्कृत भएर चाहिँ त्यो कविताहरू दोस्रो तेस्रो संस्करण छापिराखेको छ कि। किनभने हामी एकचोटि लेखिसकेपछि त्यसलाई सुनाउन हतार हुन्छौँ र सुनाइसकेपछि पनि त्यसलाई परिष्कार गर्दैनौँ, हामीले त्यसलाई छापामा लान्छौँ अनि किताबको रूपमा प्रकाशन गर्छौँ। अनि त्यो कविताले जुन दिने जुन चिज हो, विचार हो नि, कविताले जुन दिने चाहिँ त्यो भाव हो नि, त्यो दिन सकिरहेको छैन र हाम्रा कविताहरू फितलो कमजोर भइरहेको छ। अनि पाठकहरूले हाम्रा कविताहरू, हाम्रा रचनाहरू पढ्नै खोज्दैनन्, रुचाउँदैनन् र एकचोटि पढेपछि अर्कोचोटि त्यो अब त्यो लेखकलाई तपाईँको हेर्दैन कि। त्यसले गर्दाखेरि सबभन्दा तपाईँको हामीले ख्याल गर्नुपर्ने कुराहरू यो हामीलाई आफूले आफूलाई परिष्कार गर्ने, आत्ममूल्याङ्कन गर्ने, आत्मसमीक्षा गर्ने कुराहरू हुन्छ। र एउटा तपाईँ किन लेख्नुहुन्छ, जुन कुराहरू सामान्य मान्छेले लेखिराखेको छ होइन, सामान्य ढङ्गले लेखिराखेको छ सबैले, जस्तो मैले बाँचिराखेको जीवन समाज पनि तपाईँहरूले बाँचिराख्नु भएको छ, मैले अनुभूति गरेका कुराहरू तपाईँहरूले अनुभूति गरिराख्नु भएको छ, र मैले लेखेका कुराहरू पनि त्यही तपाईँले लेख्नु भएको छ, तपाईँले लेखेका कुरा पनि मैले लेखिरहेको छु कि। त्यसो भएर लेखनमा हाम्रो नवीनता, सृजनात्मकता नै छैन। जुन कुराहरू अरूले लेखेको छ त्यही कुराहरूलाई हामीले त्यो पुनरावृत्ति गरेर लेखिराखेका छौँ भने अनि त्यसो भने पाठकहरूले, तपाईँको साहित्यका पाठकहरूले एउटाले लेखिसकेको कुरालाई त्यही कुरालाई फेरि अर्कोले किन पढिरहेको छ, अनि त्यसले गर्दाखेरि हाम्रा सिर्जनाहरू पढ्न रुचाइरहेका छन्, सुन्न रुचाइरहेका छन्। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रा तपाईँको यो शैली निर्माणका कुराहरू हुन्छ नि, यदि हामी रहरले लेख्छौँ होइन, हामीले चाहिँ त्योबाट चाहिँ तपाईँको सौकले लेख्छौँ, हामी कवि होइन, यस्तै गोष्ठीहरूमा आएर कहिलेकाहीँ सुनाउन त भनेर सुनाउने हो भने चाहिँ त्यो अलग पाटो रह्यो होइन। साँच्चै नै हामीले हामीलाई लेखकको रूपमा, एउटा समाजको एउटा उत्तरदायित्वको रूपमा, एउटा समाजलाई परिवर्तन गर्ने एउटा जिम्मेवार एउटा वाहकको रूपमा चाहिँ हामीले लिने र साहित्यलाई हामीले सृजनात्मक रूपले हाम्रो जीवन बनाउने हो भनेर तपाईँको चाहिँ समाजलाई परिवर्तनको एउटा चाहिँ बाटो बनाउने हो, मार्ग बनाउने हो कवितालाई भने हामीले शैली निर्माण गर्नै पर्छ, हाम्रो निजत्व बनाउनै पर्छ। किनभने अहिले धेरै कविताहरू तपाईँको नाम छोपेर एउटाको कविता अर्कोले पढ्ने भने त्यो कसले लेखेको कविता भनेर थाहा हुँदैन। तर तपाईँले शैली निर्माण गर्नुभयो, तपाईँले आफ्नो निजी एउटा चाहिँ उसको चाहिँ विकास गर्नुभयो भने यो कविता पढ्दै गर्दाखेरि फलानु कविता उहाँले लेख्नुभयो भनेर तपाईँको चाहिँ भन्न सक्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यो भनेको त्यसले बचाउने हो, फेरि त्यसले बचाउने हो हामीले। जस्तै हामी यहाँ यति 20 जना साथीहरू छौँ, हामीले कविताहरू लेखिरहेका छौँ।
तर भोलि हाम्रो तपाईँको हामी त भौतिक शरीर नष्ट भएर जान्छ, तर हामीलाई बचाउने सिर्जनाले हो। र यो सिर्जना, यो तपाईँको लेखकले लेखेको यो सिर्जना कालजयी छ भनेर तपाईँको 50 वर्षपछि पनि त्यो सिर्जनालाई खोजिराख्ने तपाईँको चाहिँ एउटा चाहिँ होइन बाटो बन्यो भने बाँच्ने त तपाईँ हामी त्यहाँनिर हो। जस्तै हामीले लक्ष्मीप्रसाद देवकोटालाई 111औँ जन्मजयन्ती किन मान्न पऱ्यो र? लक्ष्मी प्रसाद देवकोटाले भन्दा अगाडि चाहिँ थुप्रा साहित्यकारहरूले कति लेखेका छन्, लेखेका छन् तपाईँको त्यस्ता किताबहरू, तर पनि हामीले लक्ष्मीप्रसाद देवकोटालाई नै किन आज चाहिँ अहिलेसम्म तपाईँ हामीले चाहिँ आफ्नो एउटा चाहिँ ऊ ठानेछौँ होइन, एउटा प्रेरणाको एउटा चाहिँ स्रोत मानेर हामीले यति लक्ष्मी जयन्ती मनाइरहेको छौँ भन्दा उहाँले आफ्नो निजत्वलाई, आफ्नो कृतित्वलाई बचाउने एउटा बाटो बनाउनु भयो। उहाँले एउटा चिज एउटा गोरेटो निर्माण गरिदिनु भयो, एउटा पिल्लरको रूपमा उहाँले बसिदिनु भयो। तपाईँ हामीले त्यसलाई चाहिँ अब एउटा बनाइराखेका छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी साँच्चै नै लेखक हौँ, लेख्ने मान्छे हौँ र तपाईँ हाम्रा लेखनले समाज सिर्जनाका कुराहरू 50औँ वर्ष पछाडि गएर नि हाम्रा एउटा लाइन पनि तपाईँको भोलि समाज निर्माणको चाहिँ उद्देश्यसँग बाँकी भन्छ नि। अब जस्तै अब हामीले यहाँ हेर्छौँ मानिस ठुलो दिलले के हुन्छ जातले हुँदैन भनेर तपाईँको लक्ष्मीप्रसाद देवकोटाका यी घर घरमा अब आमा बुवाहरूले चाहिँ तपाईँको चाहिँ उच्चारण गरेर पढिराखेका हुन्छ, तर अरू सिर्जनाहरू छैन उहाँले। त्यसले गर्दाखेरि किन बाँच्यो भन्दा त्यही एक लाइनले बाँचेको हो नि त उहाँ त। अनि त्यसले गर्दाखेरि हामी एक लाइनले बाँच्ने हौँ। त्यो एक लाइन लेख्नको लागि तपाईँ हामीले चाहिँ 50औँ वर्ष साधना गर्नै पर्छ। त्यसले गर्दाखेरि के भन्छ भने हामीले लेखेका सबै कविताहरू सिर्जनाहरू राम्रा हुँदैनन् र राम्रा कविताहरूको पनि सबै पङ्क्तिहरू राम्रा हुँदैनन्। हामीले लेखेका सबै कृतिहरू राम्रा हुँदैनन् र राम्रा कृतिका पनि सबै लाइन राम्रा हुँदैनन्। त्यसले गर्दाखेरि हामीलाई बचाउने भनेको दुईटा तिनवटा लाइनले हो। त्यसले त्यस्तो एउटा चाहिँ हामीले परिष्कार गर्ने, शैली निर्माण गर्ने कुराहरू हामीले आफूले आफूलाई चाहिँ निर्मम भएर त्यो एउटा चाहिँ प्रक्रियामा लाने त्यो एउटा चाहिँ हामीले आफूलाई बनाउनै पर्छ। नत्र भने आज लेखेको कविता लेख्दा लेख्दै कति छ क्या हाम्रो यो तपाईँको एउटा प्रवृत्ति छ नेपाल हुर्किएको अहिले कविहरूको बिचमा बाटोमा आउँदा आउँदा लेखेर अहिले चाहिँ सुनाउन आएको भन्छ। तपाईँको लेख्दा लेख्दै त सिर्जनाले तपाईँ हामीलाई कति बचाउँछ भोलि होइन। 50 वर्षदेखि त्यो बाटोमा आएर लेखेका सिर्जनाले 50 वर्षपछि हामीलाई बचाउँछ कि बचाउनु भनेको यो शरीर नहराला, तर हामीले लेखेका कुराहरू 50 वर्ष पछाडि हाम्रो पुस्ताले पढ्यो भने त्योनिरको एउटा वाक्य तपाईँको समाजमा हाम्रो लागि बाँचिराखेको हुन्छ र हाम्रो लागि सम्झनाको एउटा चाहिँ बाटो बनेर प्रेरणा बनिराखेको हुन्छ। म धेरै कुरा नराखिकन यति नै अहिले राख्छु। अब सायद धेरै कुराहरू यो बहस छलफल गर्न पाएँ भने त अझै तपाईँको धेरै कुराहरू गर्न सकिन्छ होइन। तर पनि अहिलेको समयको कुराहरू अनि तपाईँहरूको यो जुन